गुरुदृष्टिमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। वास्तुका भिन्न भिन्न किसिमका गुणहरू र दोषहरू हुन्छन् र हामीले बरोबर भन्ने गरेको कुरा के भने वास्तुशास्त्रको सामान्य सामान्य जानकारी हामी प्राय प्रायलाई थाहा छ, त्यसभित्रका कुराहरू हामी जोड दिने प्रयास गर्छौँ र सामान्यतया 50% भन्दा बढी मात्रामा राम्रो रहोस् र दोष नहुने भन्ने कुरा त संसारमा कहीँ कतै हुँदै हुँदैन। त्यस अर्थमा आधीभन्दा कमसेकम बढी गुण र आधीभन्दा कम चाहिँ दोष रह्यो भने त्यसले त्यो दोषले त्यत्रो धेरै बिगार्दैन भनेर भन्ने गर्छौँ। र सामान्यतया पूर्व उत्तर कुनाको नजिक नजिकमा पानी, पूर्वपट्टि पढ्ने खाली कोठा, खाली झ्यालहरू र पूर्व दक्षिण कुनाको कुनापट्टि चाहिँ आगो र सँगसँगै दक्षिणपट्टि खुला स्पेस, टोयलेटहरू यस किसिमका रह्यो भने र सँगसँगै दक्षिण पश्चिम कुनामा चाहिँ भारी चिजहरू, शयन कक्षहरू, दक्षिणपट्टिको सिरानी राम्रो र सँगसँगै पश्चिमपट्टिको अवस्थामा पाहुनाहरू राख्ने, पश्चिम उत्तर कुनामा मिटिङ हलहरू वा अप्सनको रूपमा पूर्व दक्षिण कुनामा चाहिँ भान्साघर छैन भने त्यतापट्टि लगेर भान्साघरलाई वा खाने ठाउँलाई राख्न सकिन्छ। उत्तरपट्टि महत्त्वपूर्ण चिजहरू, कागजपत्रहरू, सुन चाँदीहरू, गरगहनाहरू राख्न सकिन्छ र फेरि पूर्व उत्तर कुनामा त्यहाँ काहीँ कतै भगवानको पूजा गर्ने ठाउँ पूर्व उत्तर कुनाको नजिक नजिकमा, पूर्वको नजिक नजिकमा चाहिँ प्रवेशद्वार हुनु राम्रो हुन्छ। यो सामान्य वास्तुको कुराकानी, बिचमा खाली हुनुपर्छ। यो सामान्य वास्तुको जानकारी। यो सामान्यतया यति कुरालाई विचार गर्न सकियो भने अरू सबै कुराहरू मिल्छन् सामान्य सामान्य। अब त्यसभित्रका केही केही दोषहरू छन् भने कहीँ न कहीँ केही न केही त दोष हुन्छ। त्यो दोषको व्यवस्थापन गर्नका लागि यन्त्र प्रयोग गर्न सक्नुहुन्छ, सुगन्धित द्रव्य प्रयोग गर्न सक्नुहुन्छ, कपुरको प्रयोग गर्न सक्नुहुन्छ, नुनको प्रयोग गर्न सक्नुहुन्छ, सरसफाइ गर्न सक्नुहुन्छ, ऐनाको प्रयोग गर्न सक्नुहुन्छ, ढोकाको माथि स्वस्तिक चिन्ह लेख्न सक्नुहुन्छ। यी विभिन्न किसिमका उपचार पद्धतिहरू छन्। यी नै पद्धतिहरूलाई हामीले क्रमैसँगले कार्यक्रममा राख्दै आएका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ। र सँगसँगै एउटा कुरा के विचार गर्नुहोला भने घरमा भगवानको पूजा हामी गर्छौँ। घरमा पूजा गर्दाखेरि भगवानको स्थानमा चाहिँ जस्तो पितृहरूसँगै राख्नु हुँदैन, पितृलाई छुट्टै राख्नुपर्छ। यसमा दर्शन के छ भने भगवान तपाईँका मात्रै भगवान नभएर अरू सबैका भगवान हुनुहुन्छ। तपाईँले मान्ने शिवजी, गणेश, पार्वती वा भगवान के के मान्नुहुन्छ वा अर्को धर्मावलम्बी हुनुहुन्छ भने जिसस क्राइस्टलाई भगवान मान्नुहुन्छ अथवा गौतम बुद्धलाई भगवान मान्नुहुन्छ अथवा जैन कबीरलाई भगवान मान्नुहुन्छ। आफ्नो आफ्नो ढङ्गमा भगवान मान्न पाइन्छ, तर भगवानको आशीर्वाद सँगसँगै पितृको पनि आशीर्वाद चाहिन्छ। पितृदेवताले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। ती पितृदेव चाहिँ तपाईँका मात्र देवता हुन्, अरूका देवता होइनन्। घरमा आउने पाहुनाका देवता तपाईँका पितृदेवता, उनका पितृदेवता होइनन्, उनका छुट्टै पितृदेवता हुन्छन्। त्यस अर्थमा एकै ठाउँमा देवताको फोटो मूर्तिसँग नजिक नजिकमा पितृको फोटो मूर्ति राख्नु हुँदैन। फेरि जोड्छौँ, पितृको फोटो राख्दाखेरि, मरेर गएका व्यक्तिहरूको फोटो राख्दाखेरि दक्षिणपट्टिको कुनामा, दक्षिणपट्टिको भित्तामा उत्तर फर्केर राख्नुपर्ने हुन्छ र दक्षिणपट्टि फर्केर नै पितृको नमस्कार गर्ने अनि आशीर्वाद लिने गरिन्छ। श्राद्धको क्रममा पनि दक्षिणपट्टि फर्केर नै हामीले पिण्डहरू दिने गर्ने गर्दछौँ। र सँगसँगै घर मुलीको एक भित्ताभन्दा अग्लो घरमा मूर्ति राख्नु हुँदैन भनेर भनिन्छ। यो कुरालाई पनि विशेष विचार गर्नुपर्ने हुन्छ। सँगसँगै आफ्नो आँखासँग नजिक वा अलिकति माथि बनाउँदा राम्रो हुन्छ। भगवानको पूजाआजा गर्दाखेरि त्यति बनाउनु राम्रो हुन्छ। आफूभन्दा तल भगवानलाई राख्नु राम्रो हुँदैन। आफ्नो आसनभन्दा थोरै अग्लो बनाएर भगवानलाई राख्नु राम्रो मानिन्छ। र घरमा सरसफाइका दृष्टिकोणले चलायमान मूर्तिहरू, चलायमान फोटाहरू राख्नु राम्रो हुन्छ भने मन्दिरमा सुरक्षाका दृष्टिकोणले फिक्स स्थिर किसिमको भगवानका मूर्तिहरू वा फोटाहरू राख्नुपर्ने अवस्था रहन्छ। यो हामीले आजको वास्तु जानकारी अन्तर्गतमा राख्यौँ। आगामी दिनमा हामी हरेक नयाँ नयाँ वास्तु जानकारीहरू, नयाँ नयाँ कुराहरू राख्दै जानेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।